Japan.com मार्फत हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी। दर्शकवृन्द, नेपाल जापान.com मार्फत हामीले विभिन्न क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वसँग गरिएको कुराकानीलाई तपाईहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यो बसाइमा पनि हामीले एक समय विद्यार्थी आन्दोलनमा निकै रुचाइएकी र चर्चित व्यक्तित्वका साथमा उपस्थित भएका छौँ। विद्यार्थी आन्दोलनमा मात्र नभई देशको प्रतिगमन व्यवस्थाका विरुद्धमा पनि उहाँ उत्तिकै सक्रिय हुनुहुन्थ्यो भने अहिले नेपाली राजनीतिमा पनि उहाँको सक्रियता कायमै छ। उहाँ हुनुहुन्छ अनेरा सोब्युकी पूर्व अध्यक्ष एवं एमाले नेत्री, नेकपा एमाले नेत्री रामकुमारी झाँक्री। सबैभन्दा पहिले हामी आजको यो कार्यक्रममा उहाँलाई स्वागत गर्दैछौँ। यहाँलाई स्वागत छ नेपाल जापान.com।
धन्यवाद।
नेपालमा अहिले विद्यार्थी आन्दोलनको अवस्था के छ भनिदिनुहोस्।
अब विद्यार्थीका बारेमा त कति गफ गर्नु, म त अलि पुरानै पनि भइसकेँ, विद्यार्थी राजनीतिबाट ग्रेजुएट भएको भएर पनि होला। अब मैले यसको गफ अलिक गर्न पनि छोडेको छु, तैपनि अब सन्दर्भ आउँदा त गरि नै हालिन्छ। विद्यार्थी राजनीतिले परिवर्तित सन्दर्भमा आफ्ना मुद्दा, आफ्नो स्पिरिट र आफ्नो एउटा विद्यार्थी राजनीतिको चरित्र लाई समात्न सके होइन कि जस्तो देखिन्छ। किनभने आवधिक सम्मेलनहरू नगर्ने, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पनि नगर्ने, आम रूपमा सबै विद्यार्थी सङ्गठनहरू अलि जीर्ण अवस्था, आन्तरिक समस्याहरूले ग्रस्त भएको देखिन्छ र सम्मेलन अधिवेशन गरेर आफूलाई अपडेट गर्ने मामिलामा त अनेरा सोब्यु यसमा अगाडि नै छ, उसले आफ्ना नियमित कामहरू गरेका छ। अब त्यो पनि अब आन्तरिक द्वन्द्वले ग्रस्त छ। अब नेपाल विद्यार्थी सङ्घले 9 वर्ष पछाडि अधिवेशन गर्यो भर्खरै। अब नेतृत्व चाहिँ करिब 2 विद्यार्थी चाहिँ पछिल्लो पुस्ता, नेतृत्व चाहिँ अघिल्लो पुस्ता जस्तो बुझिन्छ। पुस्तान्तरणको हिसाबले पनि त्यति नयाँ नेतृत्व अधिवेशनबाटै आए पनि त्यसले त्यति उत्साह प्रदान गरेको जस्तो लाग्दैन, किनकि समुदायमा आधारित नेतृत्वै भएन। अब 40 वर्ष काटेका, 50 वर्षको हाराहारी लागेका मान्छेहरू विद्यार्थी राजनीतिमा आउँदा त्यो समुदायको नेता बन्नै सक्दैन। अनेरास्ववियुमा पनि 30 को वर्ष काटेका धेरैजसो मान्छेहरूकै बाहुल्य बनिसकेका छ। त्यसले गर्दा समुदाय, अहिले विद्यार्थी समुदाय सामान्यतः कलेज विश्वविद्यालयमा पढ्ने भनेको 25 वर्ष मुनिकै मान्छेहरू हुन्छ। राजनीति गर्दा अलिकति समय भने जस्तो नहुने हिसाबले चाहिँ 27, 28, 30 वर्ष, 29 वर्षसम्म विद्यार्थी राजनीतिमा सक्रिय हुनु राम्रै, 30, 31 पनि मान्न सकिएला। त्योभन्दा ज्यादा त दुई जेनेरेसन हुन्छ, दुई पुस्ता विद्यार्थी राजनीतिमा त्यति सुहाउने कुरा छैन। त्यो भएर सङ्गठनहरूले आफूलाई नयाँ ढङ्गले सोचेर एक प्रकारले एउटा इथिक्सको हिसाबले चाहिँ उमेरको क्राइटेरिया, शैक्षिक योग्यता, आचरण, चरित्र जस्ता कुराहरूलाई पनि ध्यान दिएर आगामी दिनमा काम गर्न जरुरी छ। एउटा त त्यो संरचनालाई, अर्को चाहिँ मुद्दाको हिसाबले पनि आजको परिवर्तित सन्दर्भमा आफ्नो सान्दर्भिकतालाई पुष्टि गर्न सक्ने, शैक्षिक आन्दोलनका मुद्दालाई उठान गर्न सक्ने चाहिँ हुनु पर्यो। त्यो चाहिँ अहिले देखिएको छैन, किनभने तमाम मुद्दाहरू छ जुन मुद्दामा विद्यार्थी आन्दोलन सुतेको छ र गोविन्द केसीजीहरू चाहिँ अनसन बस्नु परेको छ।
अब यसमा अहिले जति पनि शीर्ष राजनीतिक पार्टीहरू छन् उनीहरूको चाहिँ आफ्नो स्वार्थको लागि विद्यार्थीहरूलाई प्रयोग गरिराखेको जस्तो देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
प्रयोग गर्ने पक्ष त पक्कै पनि हुन्छन्, तर कति प्रयोग हुने भन्ने चाहिँ आफ्नो कुरा हो।
एकदम विद्यार्थीका मुद्दाहरूलाई नै छोडेर खालि राजनीतिक मुद्दाहरूमा बढी केन्द्रित भयो जस्तो देखिन्छ।
राजनीतिक मुद्दा भए पनि राम्रै हुन्थ्यो, तर खालि एउटा गुटगत स्वार्थको लागि त्यसको गोटी बन्ने कुरा चाहिँ अझ मैले तितो भाषामा भन्दा यसरी आइरहेको देख्छु म। त्यही भएर समुदायबाट अलग थलग भएको छ विद्यार्थी आन्दोलन। यसरी प्रयोग हुने, प्रयोग गर्ने पक्षले त गरि नै रहन सक्छ, आफू शक्तिमा रहनको लागि, आफ्नो सामर्थ्य बढाउनको लागि प्रयोग हुन सक्छ, तर प्रयोग हुने र नहुने त प्रयोग भइदिने पक्ष सचेत हुने हो नि। त्यो कुरामा चाहिँ विद्यार्थी आन्दोलनले सोच्नुपर्ने बेला भएको छ। अब विद्यार्थी आन्दोलनको सान्दर्भिकताका बारेमा पनि प्रश्न उठ्न लागिसक्यो।
यसरी विद्यार्थीहरूलाई नै राजनीतिक पार्टीहरूले आफ्नो स्वार्थको लागि मात्रै प्रयोग गरिरहँदाखेरि यसले चाहिँ विद्यार्थीको ऊर्जा र सृजनशीलतालाई कतातिर लैजाला?
म यसलाई विद्यार्थी राजनीतिक दलहरूले यसलाई प्रयोग गरे उपयोग गरे भन्ने कुरा चाहिँ म मान्न तयार छैन। किनभने त्यो मान्ने यसलाई त्यो जति बेला आफ्नो मुद्दा छोडेर हिँडिसकेपछि त कसैले न कसैले त प्रयोग गर्छ नि त, टोले गुन्डाले पनि प्रयोग गर्छ।
किनकि अहिलेको अवस्थाले त त्यो पनि देखाउँछ।
पहिला आफू के हो भन्ने कुरा त विद्यार्थी राजनीतिको चरित्र बचाउने कुरा त आफ्नो हो नि। 2046 सालभन्दा अगाडि विद्यार्थी सङ्गठनहरू राजनीतिको मूल प्रवाह थिए, मेन स्ट्रिमको राजनीतिक मुद्दाहरूको उठान विद्यार्थी सङ्गठनले गर्थ्यो। 46 सालको जनआन्दोलन सफल भइसके पछाडि राजनीतिक दल खुला परिवेशमा आएपछि, दलहरू आएपछि विद्यार्थी राजनीतिले अब आफ्नो भूमिका खुम्च्यो। अब के गर्ने, आफ्नो काम गर्ने ठाउँमा त दलै आए। अनि त्यो बेला पनि त्यो बेलाको विद्यार्थी राजनीतिको नेतृत्वले अनि विद्यार्थी सङ्गठन भनेको एउटा दबाब र जागरणको भूमिका खेल्ने समुदायमा आधारित सङ्गठन हो र यो चाहिँ सत्ता राजनीतिको ताबेदारी चाहिँ गर्दैन। यो सामान्यता शैक्षिक आन्दोलनमा राष्ट्रियताका लागि, जनजीविकाका लागि र विद्यार्थी समुदायका लागि चाहिँ यसले जहिले पनि त्यसको पक्षमा आफू आन्दोलित हुन्छ र सत्ता राजनीतिलाई जहिले पनि खबरदारी गर्छ भनेर यसलाई चाहिँ नयाँ ढङ्गले यसको चरित्र डिफाइन गरेर यसका भावी कार्ययोजना कार्यदिशाहरू लिएर अगाडि आएको थियो। 62-63 पछि पनि अनिरासोबी लगायत हामी चाहिँ त्यही बाटोबाटै हिँड्यौँ। तर पछिल्ला आजका 5-7 वर्ष यो पछिल्ला दिनहरू देख्छु, यी दिनहरू यो पछिल्ला 4-5 वर्षमा चाहिँ अनिरासोबीमा पनि डिरेल भएको देख्छु। अरू सङ्गठनले त आफ्नो औचित्य पुष्टि गर्न नसक्ने अवस्थामा छन्।
विद्यार्थीहरू पनि शैक्षिक र प्राज्ञिक मुद्दाहरूलाई छोडेर राजनीतिक मुद्दामा बढी केन्द्रित भएको कारणले यस्ता समस्याहरू आउन्।
प्राज्ञिक बहस त हुन छोडी नै सक्यो, किनभने कस्तो करिकुलम, कस्तो शिक्षा, कस्तो पाठ्यक्रम, शिक्षाका बारेमा हाम्रा धारणा के, यसको उद्देश्य के हुने, यसका कार्यक्रम कस्ता हुने, शिक्षाले के कुरा दिने समुदायलाई, शिक्षा प्राप्त गरेको मान्छे कस्तो बन्ने भन्ने बहस त हुनै छोडिसक्यो। त्यसले गर्दा त्यो बहस नभएपछि विद्यार्थीमा सृजनात्मकता मर्ने कुरा रहि नै हाल्यो। जब सृजनात्मक छैन भने त्यहाँ गतिशीलता पनि हुँदैन। गतिशीलता छैन भन्ने कुरा त अस्ति भर्खर नेवी सङ्घको अधिवेशनले पनि देख्यो। अलिअलि विद्यार्थीको नेता हुन सुहाउने जस्ता मान्छेहरू चुनाव हारे, जो चाहिँ उनका छोराछोरी नै विद्यार्थी आन्दोलनमा सङ्गठित होलान् जस्ता छन्, तिनले चुनाव जिते।
अहिले देशको अवस्था, शैक्षिक अवस्था लगभग लगभग अस्तव्यस्त नै देखिन्छ। यसलाई चाहिँ विद्यार्थीहरूले चाहिँ, विद्यार्थी नेताहरूले चाहिँ कसरी अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने चाहिँ यहाँलाई लाग्छ?
शैक्षिक क्षेत्रमा एकदमै धेरै समस्याहरू छन्। तपाईँले भने जस्तै खास गरी शिक्षालाई गरेको निजीकरण, शिक्षा त्यसमा चाहिँ त्यो जुन व्यावसायिक शिक्षा होस् अथवा प्राविधिक होस् अथवा जनरल एजुकेसन होस्, ती सबै शिक्षा जब निजीकरणको मारमा चपेटामा परे र यो अत्यधिक व्यापारको वस्तु पनि बनिरहेछ। अनि यो व्यापार गर्ने वस्तुको कारणले पनि अब शिक्षामा यसले दिने उपलब्धि अनि समुदायले प्राप्त गर्ने, विद्यार्थी समुदायले खास गरी अनि विपन्न वर्गले पाउने शिक्षा, यी कुराहरूमा चाहिँ एकदमै खाडल देखियो कि हुने र नहुनेको बिचमा निकै ठुलो विभेद देखियो। शिक्षा प्राप्त गर्ने सिलसिलामै समाजमा वर्ग छुट्टिन्छ अनि हुने र नहुनेले, हुनेहरूले एउटा शिक्षा पढिरहन्, नहुनेहरूले अर्को। त्यसले गर्दा हुर्किने प्रक्रियामै दुईटा वर्गमा विभाजित भएर समाज हुर्किया छ। यसरी वर्गीय हिसाबले विभाजित समाजले त सही बाटो समात्न सक्दैन। यो विभेदकारी नै भयो, अन्यायकारी, अन्यायपूर्ण नै हुन्छ यो। अब यस्ता विषय चाहिँ विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्गठनले उठाउनुपर्छ। उहाँहरूले यो कुरालाई हेक्का राख्नुभयो भने आज जब हामीले वर्गको कुरा छोड्यौँ, धनी र गरिबको बिचको अत्याचार गर्ने र अन्यायमा पर्नेहरूका बारेमा हामीले जब विभेद छुट्याउन छोड्यौँ, अब आएर जातका, क्षेत्रका, नाकका, छालाका, कपालका मुद्दाहरूले चाहिँ प्राथमिकता पाएका छन्। यो चाहिँ हाम्रो समुदायले, हाम्रो आन्दोलनले, खास गरी वामपन्थीहरूले आफ्नो मुद्दालाई सही ढङ्गले बोकेर लान नसकेको कारणले, वैचारिक आन्दोलन कमजोर भएको कारणले नै यस्ता मुद्दाहरूले मौका पाएका हुन्।
अझ के पनि सुनिन्छ र केही त्यस्ता मात्रामा छन् पनि होइन, जो सेवामूलक शिक्षा प्रदान गर्नुभन्दा पनि अहिले चाहिँ शिक्षा व्यवसायतिर गइराखेको छ। त्यसमा चाहिँ अब नेपालकै कुरा गर्ने हो भने टप अब स्कुलहरू कलेजहरूमा पनि केही नेताहरूको लगानी छ भन्ने पनि सुनिन्छ। यसले गर्दाखेरि त्यही पार्टी निकटकै विद्यार्थीहरू फेरि शैक्षिक मुद्दालाई लिएर अगाडि बढ्ने हुँदाखेरि यो मुद्दाहरू, शैक्षिक मुद्दाहरू चाहिँ ओझेलमा पर्या हो कि जस्तो पनि लाग्छ। यहाँलाई चाहिँ के लाग्छ त्यो विषय?
अब जसले जसले शैक्षिक क्षेत्रमा लगानी गरेर निजी क्षेत्रबाट खोलिरहनु भएको छ, अब त्यो चाहिँ राज्यले निजी क्षेत्रले काम गर्नलाई राज्यले खुला गरेको छ, राज्यको पोलिसी छ, त्यो पोलिसी र त्यो राज्यको नीति अनुसार आएर उहाँहरूले काम गर्नुभएको छ। त्यसमा कसले गर्नुभयो कसले गर्नु भएन भन्ने कुरा रहेन। अब जो कहिले हात हालेका छन्, तर यसैलाई पनि नियमन गरेर यसलाई जवाफदेही बनाउन सकिन्छ। त्यसले गर्दा मेरो नेताले शैक्षिक क्षेत्रमा लगानी गर्नुभएको छ, त्यही भएर हिजो हामीले उठाउँदै आएका मुद्दाहरू छोडिदिनुपर्छ भन्ने कुरा ध्येय राख्ने, त्यस्तो विचार राख्ने कुरा विद्यार्थी आन्दोलनको त किमार्थ हुनै सक्दैन। जो जसले खोलेका हुन्, चाहे नेताले खोलेका हुन्, चाहे सामान्य व्यवसायीले खोलेका हुन्, उसले आफ्नो व्यावसायिक धर्म पुरा गर्यो कि गरेन, त्यसले स्कुलिङ कस्तो दियो, त्यहाँबाट उत्पादित जनशक्ति कता गइरहेछ र उसले दिनुपर्ने सेवा र सुविधा दियो कि दिएन, सहुलियत दियो कि दिएन, त्यसको नियमन गर्ने र जति पनि नाफा खान सकिन्छ र नाफा कमाउने हो, नाफा कमाउने थलो हो भनेर शैक्षिक क्षेत्रलाई विकास गर्नु हुँदैन। शैक्षिक क्षेत्रमा चाहिँ हिजो पनि 2028 सालको नयाँ शिक्षा पद्धतिको योजना भनेर आयो, त्योभन्दा अगाडि पनि समुदायले, व्यक्तिहरूले नै शैक्षिक संस्था खोलेका थिए। जस्तो शङ्करदेव क्याम्पस शिक्षाप्रेमी एकजना शङ्करदेवले आफ्नै नाममा उहाँको परिवारले खोज्या हो, शङ्करदेव पन्तले, अमृतलालले चाहिँ अस्कल क्याम्पस, अमृत क्याम्पस, त्यस्तै यस्ता हाम्रा गाउँघरतिरका स्कुलहरू यी जम्मै त्यति बेला पनि समाजमा भएका शिक्षामा योगदान गर्न चाहने समाजसेवी व्यक्तिहरूले नै खोल्या हो। त्यसकारण व्यक्तिले विद्या अनि 2028 सालपछि यसलाई द्रुत गतिमा सरकारीकरण गरिएको हो, तर पनि समुदायमा आधारित कलेज स्कुलहरू थिए। तर अहिले आएर के भयो भने यस्ता व्यक्तिहरूले खोलेका पनि सेवाको भावनाले खोलेका हुन् भने तिनीहरूले पवित्रै काम गरेका छन्, जो काम राज्यले गर्ने कामभन्दा धेरै ठुलो छ। तर त्यसलाई सेवा हो कि विशुद्ध मुनाफा कमाउन हो भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। र राज्यको पोलिसी पनि के गलत भयो भन्दा कम्पनी ऐन अन्तर्गत गएर स्कुलहरू कलेजहरू खोल्नको लागि सरकारले जुन नीति ल्यायो त्यो चाहिँ गलत छ। कम्पनी अन्तर्गत गएपछि त प्राइभेट कम्पनीले त नाफा कमाउने उद्देश्य त राखि नै हाल्छ, जसरी पनि उसको उद्देश्य चाहिँ कमाउनु हुन्छ। त्यसकारण कम्पनी ऐन अन्तर्गत विद्यालयहरूलाई चाहिँ दर्ता गर्ने कुरा पनि गलत छ। अब कम्पनीमा लाने कारण चाहिँ त्यो ठाउँबाट कर उठाउने उद्देश्यले सरकारले गरे हो भनेर त्यति बेला भन्दै हुनुहुन्थ्यो त्यो बेलाका काम नीति निर्माणको तहमा काम गर्नेले। अनि शिक्षाको क्षेत्रबाट करै पो कति उठ्यो त भन्दा करको दायरामा कुनै पनि शैक्षिक संस्थाहरू आएकै छैनन्, त्यही भएर न करको दायरामा आयो, त्यो उद्देश्य त दुइटै हिसाबले फेल भइसक्यो। त्यही भएर समुदायले, व्यक्तिहरूले शिक्षामा लगानी गरेर खोल्न सक्नुहुन्छ, तर त्यो मुनाफा, विशुद्ध मुनाफा आर्जन गर्ने हिसाबले चाहिँ होइन। त्यो शैक्षिक आन्दोलनले, विद्यार्थी आन्दोलनले, विद्यार्थी सङ्गठनले ध्यान दिनुपर्ने विषय यी नै हुन्।
यसमा मैले हजुर जस्तो अब एकातिर चाहिँ महँगा स्कुलहरू निर्माण गर्ने होइन, त्यसमा चाहिँ लगानी गर्ने, अनि यसले गर्दाखेरि त जुन विद्यार्थीहरूले एउटा अझ भनौँ तपाईँहरू जस्ता विद्यार्थीले, तपाईँहरूको पुस्ताहरूले, तपाईँको भन्दा पछाडिको जेनेरेसनले, विद्यार्थी नेताहरूले जुन शैक्षिक मुद्दाहरू उठाउनु भएको छ, जस्तो सबैका लागि समान शिक्षामा पहुँच हुनुपर्छ होइन, सबैका लागि बराबर शिक्षा हुनुपर्छ भनेर जुन अहिले मुद्दाहरू उठिराखेको छ, यसलाई त अलिकति गाह्रो होला नि त होइन। एउटा चाहिँ महँगोमा स्कुलहरू निर्माण गर्ने, खोल्ने, अनि त्यसमा त सबैको पहुँच हुँदैन। यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ?
मैले त्यही भनिहालेँ, यो त अब राज्यकै पोलिसी गलत भयो। जब कम्पनी ऐन अन्तर्गत गएर कम्पनीमा रजिस्टर कार्यालयमा दर्ता भएर जब विद्यालय खोल्ने कुरा भयो नि, त्यहीँबाट गलत थिति बसिहाल्यो। किनभने त्यसको उद्देश्य नाफा कमाउनु नै हुन्छ र उसले नाफा धेरैभन्दा धेरै नाफा आर्जन गर्नलाई सुरुका दिनहरूमा उसले लगानी पनि गर्छ र त्यो हाइफाई पनि देखाएर अनि त्यो हाइफाईलाई सेल गरेर कमाइरहेछ। जस्तो पूर्वाधारमा त विद्यालयमा त एकपटक लगानी गरेपछि पुग्छ नि त कलेजहरूमा, अनि पूर्वाधारमा लगानी पनि गरिरहेछ। तर अब त्यहाँबाट त हरेक वर्ष विद्यार्थी त्यति नै निस्किन्छन्, तर पूर्वाधारको कस्ट चाहिँ विद्यार्थीसँग उठाइरहने, ट्युसन शुल्क मात्रै होइन, विद्यार्थीहरूले त शैक्षिक विकासको लागि, स्कुलको विकासको लागि, कलेजको विकासको लागि, पूर्वाधारको लागि विभिन्न शीर्षकमा पैसा त तिरी नै रहेका हुन्छन्। त्यसले गर्दा यस्ता शुल्कहरू लिने कुरालाई कडाइ गर्न सकिन्छ, नियमन गर्न सकिन्छ, यसलाई घटाउन सकिन्छ। हुने र नहुनेको बिचको खाडल विभेद घटाउने कुरा चाहिँ यसैले अलिकति निजी क्षेत्रले सञ्चालन गरेका शिक्षामा छात्रावृत्ति कम्तीमा 5% 10 भनेर भनिएको छ, अहिले त्यो पनि सबैले दिँदैनन्। त्यसकारण कम्तीमा 15-20% चाहिँ एउटा कर्पोरेट रेस्पोन्सिबिलिटी त कम्पनीहरूको पनि हुन्छ नि, कर्पोरेट हाउसहरूको पनि हुन्छ नि। त्यसले गर्दा 20% निःशुल्क पढाउने अवस्था बन्यो भने त्यसले पनि राम्रै गर्छ होला। अर्कोतिर शिक्षामा चाहिँ यस्तो ठुलो पैसा चाहिँ यता राज्यले शिक्षाको क्षेत्रमा खर्च गरेको छ, खास गरी विद्यालय शिक्षामा, र त्यसमा गरेको लगानी धेरैभन्दा धेरै चाहिँ शिक्षकको तलब भत्तामा जान्छ, शिक्षकको तालिममा जान्छ, अनि शिक्षकको पेन्सनमा गइरहेछ, र पूर्वाधारमा त बरु स्थानीय तहले समुदायले पनि लगानी गरेका छन्। यति ठुलो पैसा तपाईँको राज्यको झन्डै 16-17% भन्दा ज्यादा त्यसको हाराहारीमा अहिले त बजेटको भल्युम बढाएको छ, आकार बढ्दाखेरि चाहिँ तपाईँको प्रतिशत तल आए पनि शिक्षाको ठुलो पैसा चाहिँ बास्केट फन्डको हिसाबले गएको छ। अब त्यसले पनि परिणाम राम्रो दिएको छैन। त्यही भएर हामी निजी क्षेत्रले गरेन भनिरहँदा केही रिजल्ट गरेको छ, यसले महँगो गर्यो, व्यापार गर्यो, तर अब सार्वजनिक शिक्षालाई यसरी धराशायी गरिएको छ कि अब नयाँ ढङ्गले अब सार्वजनिक शिक्षालाई सोचिएन भने, त्यहाँ हामीले नियुक्ति गरेका शिक्षकका बारेमा हामीले व्यवस्थापनको कुरा सोचेनौँ भने, विद्यालय व्यवस्थापनलाई झन् गाउँ विकास समिति नगरपालिकाको चुनाव जस्तो दलहरूको प्रतिस्पर्धा गर्ने एउटा रणमैदान गराउने कुरा हामीले परिवर्तन गरेनौँ भने अब त्यत्रो राज्यको ठुलो लगानी भएको क्षेत्रबाट चाहिँ आउने प्रतिफल चाहिँ नगण्य छ।
अहिले त मर्ज हुने पनि चलिरहेछ।
त्यसले गर्दा हामीले एकातिर प्राइभेट शिक्षामा व्यापारको वस्तु बनाएको छ, अर्को राज्यले गरेका लगानी गरेको ठाउँ चाहिँ बालुवामा पानी हाले जस्तो स्कुलहरू कलेजहरू खण्डहर हुने अवस्था छ। यी सबै कुराको तारतम्यताको लागि अब शिक्षक सम्बन्धी शिक्षाको बारेमा जानकार यसका विज्ञहरूले त गफ गर्नुहुन्छ, तर विज्ञहरूले चाहिँ कसको परियोजना छ र त्यो परियोजनालाई के चाहिएको छ भनेर सुझाव दिनुहुँदो रहेछ। त्यसकारण विज्ञहरूले भन्दा पनि जसले जुत्ता लाछ त्यसलाई जुत्ता कहाँ दुखायो भन्ने थाहा हुन्छ भने जस्तै त्यही समुदाय विद्यार्थीहरूले नै गफ गर्नुपर्छ, कुरा उठाउनुपर्छ, लबी गर्नुपर्छ। एक प्रकारले पर्यो भने चाहिँ विद्यार्थी समुदायले एकपटक चाहिँ सङ्गठित गरेर यसको विरुद्धमा आन्दोलन पनि गर्न जरुरी छ। सार्वजनिक क्षेत्र यसरी धराशायी बनाउन चाहिँ मिल्दैन। सार्वजनिक क्षेत्र चाहिँ खास गरी विद्यालय क्षेत्र कलेजहरू चाहिँ धराशायी बनिरहेछन्। यसको बारेमा पनि सचेत हुनुपर्यो। निःशुल्क अनि समान शिक्षाको नाराको गफ मात्रै गरेर भएन, त्यो निःशुल्क कसरी हुनसक्छ, समान पनि कसरी हुनसक्छ, सबैका लागि पनि कसरी हुनसक्छ भन्ने कुराका बारेमा पनि विमर्शको आवश्यकता छ।
देशका विभिन्न आन्दोलनहरूमा विद्यार्थीको भूमिका चाहिँ महत्त्वपूर्ण रहँदै आएको छ, तर नेतृत्व गर्ने बेलामा चाहिँ ती विद्यार्थी जुन विद्यार्थी आन्दोलनबाट चाहिँ राजनीतिमा गएका छन् उनीहरू चाहिँ पछाडि धकेलिँदै गएका छन्। यो कुरालाई कसरी लिनुहुन्छ? किन यसरी पछाडि धकेलिराखेका होलान् विद्यार्थी राजनीति गर्दै देशको राजनीतिमा गएका विद्यार्थी नेताहरू
धकेलेका छन् र त्यस्तो धकेलिएको पनि छैन।
पछाडि धकेलिए, जस्तो नेतृत्व तहमा आउन नदिने?
शेरबहादुर देउबा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो,
हजुर,
पटक पटक प्रधानमन्त्री हुनुभयो, काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्छ।
जस्तो रामकुमारी झाँक्रीकै कुरा गर्यो भने यहाँको योगदान त महत्त्वपूर्ण छ, टाउकै पनि फुटाउनु भयो आन्दोलनमा।
अनि त्यस्तो छ, अब मैले भन्दैछु, त्यसकारण कुनै समय कालखण्डमा विद्यार्थी राजनीतिबाट आएका मान्छेहरूको बरु पार्टीमा दबदबा छ, बोलबाला छ र उनका आवाजहरू बिक्ने सेलेबल छन्।
हजुर,
बरु राजनीतिक पृष्ठभूमिभन्दा बाहिरबाट आएकाहरूको धिमे आवाज छ, यो स्वीकार्नुपर्छ। एकाध दुई, तपाईँले मेरो प्रसङ्ग उठाउनुभयो, एकाध दुई मान्छेका बारेमा किन यस्तो भयो भन्दा काहीँ घाम पर्यो भने काहीँ छाया त लागिहाल्छ नि। मान्छेको पनि मान्छेको एका साइडमा उज्यालो पर्दा अर्कोतिर अँध्यारो परिरहेको हुन्छ। त्यसकारण यसलाई स्वाभाविक ढङ्गले लिनुपर्छ। राजनीतिक भन्ने चिज चाहिँ यो एउटा शक्तिको प्राप्ति र यसको समुचित बाँडफाँडको कुरा पनि हो। र यो पुरै एकदमै यो दुधको दुध पानीको पानी हुन्छ भन्ने पनि होइन। थोरै धेरै मर्का चाहिँ परिरहेको हुनसक्छ, तर ऐन मौकामा त्यसको पनि त मान्छेहरूले त्यसको कम्पनसेट चाहिँ पाउँछन्। त्यही भएर विद्यार्थी आन्दोलनबाट आएका मान्छे पुरै पछाडि परे भन्ने कुरासँग म सहमत छैन।
तर अग्रपङ्क्तिमा चाहिँ नलिएकै हो नि होइन?
किनभने आज एकदमै अग्रै पङ्क्तिमा छन्। जस्तो भन्नुहुन्छ भने अगाडि अब शेरबहादुर देउवाकै उदाहरण ल्याएँ, त्यसपछि काङ्ग्रेसमा अरू पनि छन्।
त्यहाँ हजुर,
हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने एउटा कालखण्डमा विद्यार्थी राजनीति पनि गर्नुभयो, तर उहाँहरू चाहिँ त्योभन्दा पार्टी 2035 सालतिर पार्टी बनाएर पार्टीमा काम गरे भएर जेएन माधव कर्ण, केपी कमरेड, वामदेव गौतम उहाँहरू चाहिँ राजनीति विद्यार्थी राजनीतिमा भन्नुहुनु भएन। त्यसपछिका पार्टीका उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायतका हाम्रो पार्टीमा त ठुलो पङ्क्ति केन्द्रीय कमिटीमा आउने विद्यार्थी राजनीतिबाट आएकै पङ्क्ति छ। त्यो भएर बरु दबदबा छ, अनि अलि दबदबा नै बढ्ता भए भएर बरु
यसमा चाहिँ हो, अब जो अहिले नेतृत्व पङ्क्तिमा हुनुहुन्छ उहाँहरू विद्यार्थीबाट जानुभयो होइन, जो नयाँ युवाहरू हुनुहुन्छ उहाँहरू चाहिँ अग्रपङ्क्तिमा पुग्न नसकेका पनि त छ नि त देशमा।
होइन पुग्नु भएको छ। अब एउटा जस्तो अग्रपङ्क्तिमा एक भने चाहिँ अध्यक्ष भने हो भने अध्यक्ष त कन्टेस्ट गर्नु नै भएको थिएन, त कन्टेस्ट नगरेपछि कहाँबाट पुग्ने? त्यस कारण जो कन्टेस्ट गरे जुन जुन पदमा जितेर आउनु भएको छ। त्यही भएर बरु विद्यार्थी राजनीतिकै दबदबा छ, बलवाला छ। एकाध दुई मान्छेलाई ऐन मौकामा समयमा मान्छेहरूलाई पछाडि पारिएको छ, परेका छन्, त्यो स्वाभाविक हो। किनभने मैले भनिहालेँ काहीँ घाम पऱ्यो भने काहीँ छाया त परि नै हाल्छ। किनकि यो के भन्छ अरे प्रकृतिमा बादल, हावा, पानी, बतास सबै चिज छ नि त। त्यसले गर्दा प्राकृतिकै कुरा हो, कसैलाई कसैलाई अलिअलि अन्याय हुने कुरा अब भाषा प्राकृतिक कुरा हो भनेर मैले भनिदिएँ। प्राकृतिक कुरा त होइन, मान्छेले बनाइदिएका हुन्। मान्छेले बनाएको कुरा त कसरी प्राकृतिक हुन्छ र? तर अब अन्याय हुन्छ अलिअलि भनेर स्वीकारे मैले चाहिँ।
अब यो राजनीतिक दलभित्रको गुटको परिणाम अनेरा सोभिउ र नेविसङ्घका महाधिवेशनहरूमा पनि देखिए। यसले चाहिँ यो विद्यार्थीको आन्दोलनको मुद्दालाई चाहिँ दिग्भ्रमित बनाएको भन्न मिल्छ कि मिल्दैन?
मिल्छ मजाले। त्योसँग कार्यक्रम के हो, त्यसको नीति के हो, शैक्षिक आन्दोलनका मुद्दा के हुन्, विद्यार्थी आन्दोलनको भावी दिशा के हुन्छ, त्यसका कार्ययोजना के हुन्, त्यसका कार्यभार के हुन्, त्यसका बारेमा त विद्यार्थीहरू देशभरिबाट आएका ऊर्जावान विद्यार्थीहरूलाई बन्द सत्रको हलमा हालेर तपाईँको 2 घन्टाको ओरिएन्टेसन छैन, एकैचोटि बाक्सा थाप्न दिने, उसका र उसका प्यानलका भनेर बाक्सा थाप्ने, अनि लडाभाती गर्ने, वितण्डा गर्ने। अब जब यो गरिसकेपछि त तपाईँले भनेको कुरा त सत्य नै साबित भइसक्यो।
यही गुटबन्दीकै कारण पनि अहिलेको सोभिउ चुनाव हुन नसक्या हो त?
गुटबन्दीको कारणले होइन, असक्षम विद्यार्थी राजनीतिबाट आएको नेतृत्व असक्षम भएको कारणले, उसले चाहिँ निर्वाचनमा लानलाई एउटा भूमिका खेल्न नसकेको कारणले, विश्वविद्यालयलाई चाहिँ प्रशासनलाई एउटा विश्वास दिन नसकेको कारणले, आफ्नै सङ्गठनभित्र विश्वासको वातावरण गर्न नसक्यो, त्यो त असक्षम नेतृत्व असक्षम भएर हो।
कसरी जान सकिन्छ?
गुटबन्दीले हो नि गर्नुपर्छ, तर यस्तै रूपको होइन, अलिकति परिमार्जित गरेर स्वतन्त्र विद्यार्थी यस्तै रूपको पनि यस्तै रूपको हो। अब निर्वाचनबाट आउने यस्तै हो। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्यो भने नेतृत्व चाहिँ अलि रिफ्रेस चाहिँ हुने अलिकति सम्भावना, विद्यार्थी आन्दोलनको गतिशीलता अनि बढ्ने, गतिविधि बढ्ने चाहिँ हुनसक्छ। त्यही भएर गर्नुपर्छ, चुनाव गरेर जे जस्तो अवस्थामा छ यसलाई राम्रो बनाउन कोसिस गर्नुपर्छ।
नेपालका युवा विद्यार्थीहरूको मुख्य समस्या भनेको अहिलेको बेरोजगार हो होइन? यसले चाहिँ विद्यार्थी सङ्गठनहरूले कसरी अगाडि लैजान सक्छन्?
बेरोजगारीको कुरा चाहिँ राज्यको नीतिसँग जोडिन्छ, बेरोजगारीको कुरा शिक्षा प्रणालीसँग कम जोडिन्छ। जुन मान्छेले विश्वविद्यालय पढेको छ त्यसले चाहिँ पढेको मान्छे बेरोजगार हुनु नहुने हो, किनभने त्यसले पढ्दै पढेको छैन, चिट चोरेर पास गरेको छ, त्यही भएर पढाए मान्छे बेरोजगार भए हो।
नत्र त यति धेरै शिक्षा आयोग खुल्छन्, सेवा आयोगहरू खुलेका छन्, लोकसेवा खुल्छ, विभिन्न संस्थानहरूमा खुल्छन्, सेना प्रहरी जङ्गी अड्डा जुनसुकै ठाउँमा खुलिरहेछ। पढ्या मान्छेले त जागिरै खाने हो भने त्यता कन्टेस्ट गर्छ। प्राइभेट सेक्टर पनि 20 वर्ष अगाडि र आज धेरै एक्सपान्ड भएको छ, प्राइभेट सेक्टरमा पनि छिर्न सक्छ। नेपालमा ब्याङ्किङ पनि राम्रोसँग फर्स्ट आएको एउटा बिजनेस हो, अनि त्यता पनि छिर्न सक्छ। प्राइभेट कर्पोरेट हाउसहरू पनि बलिया बनाएका छन्। पढेको र क्षमता भएको मान्छेले त कन्टेस्टै गर्छ। मेरो विद्यार्थीलाई आरोप के हो भने जो पढेको छु, सर्टिफिकेट छ, बेरोजगार छु भन्छ भने त्यसले पढेकै होइन भन्छु म। सर्टिफिकेट छ भने पनि चोरचार गरेर आदि इत्यादि गरेर ल्यायो। विश्वविद्यालय पढ्ने मान्छे, साँच्चै पढेका मान्छे त यो समाजमा बोलेर भए पनि आफ्नो रोजीरोटीको व्यवस्था गर्न सक्छ। आजको समाज यस्तो जिउँदो छ, त्यस कारण म त्यसो भन्छु। तर अब विश्वविद्यालयले जनशक्ति उत्पादन गर्ने हो, तर होइन, नो नो नो, अब त्यो आरोपै गलत हो।
कारखानाको रूपमा मात्रै छ भन्ने आरोप पनि छ।
विश्वविद्यालयले जनशक्ति निर्माण गर्ने हो, बनाउने, दक्ष बनाउने हो, रोजगारीको सिर्जना होइन।
त्यो दक्ष जनशक्ति उत्पादन गर्न सकेको छ कि छैन त?
दक्षता पढेका छन्, नपढेपछि के गरोस् त विश्वविद्यालय? मास्टरले के गर्ने? त्यो पढ्दैन, उहाँ नम्बर थोरै आयो भने चाहिँ एक्जाम चाहिँ कापी च्यातेर हिँड्छ, एक्जाम भाँडिदिन्छ। कतिचोटि वितण्डा गरे विद्यार्थीले।
यो व्यावहारिक शिक्षाको पनि कुरा आउँछ नि यसलाई चाहिँ।
अनि स्वत चाहिँ त्यो 20% स्वत नम्बर दिनुपर्छ भन्यो, यतातिर आएर अहिले त्यो नम्बरलाई पनि घटाएर बाहिर लिन्छन् विद्यार्थीहरूको पनि। अनि त्यसपछि अहिले सेमिस्टर प्रणाली चाहिँ विद्यार्थीहरूले असाइनमेन्टहरू गर्ने, रेगुलर क्लास जाने, 6-6 महिनामा एक्जाम हुने, त्यसले क्वालिटीलाई इन्स्योर गर्छ भनेर हामी सेमिस्टर सिस्टमको पक्षमा थियौँ। म अन्डासुईको अध्यक्ष हुँदा त्यो बेलातिर, त्योभन्दा अगाडि पनि हामी थुप्रै सेमिनार गरेका छौँ। सेमिस्टरमा जानुपर्छ, अझ बिएडलाई चाहिँ स्नातक बिएडलाई 3 वर्ष होइन 4 वर्ष बनाउनुपर्छ र बिएड जस्तो जब शिक्षक नै उत्पादन गर्ने ठाउँ चाहिँ अलि प्राविधिक टाइपको हुनुपर्छ। जनरल एजुकेसन चाहिँ ह्युमानिटिज र म्यानेजमेन्ट हो, बरु साइन्स पनि जनरलै हो, तर एजुकेसन चाहिँ जनरल बनाउनुहुन्न, यसलाई चाहिँ मोर टेक्निकल बनाउनुपर्छ, इन्जिनियरिङ डक्टर जस्तो भनेर हामीले चाहिँ इन्जिनियरिङ, नर्सिङ, डक्टर जस्तै एजुकेसन बनाउनुपर्छ भनेर हामी त्यति भाँति गऱ्यौँ। त्यति बेला प्रकाश सर चाहिँ उसको एजुकेसनको डिन हुने बेलामा हामीले काम पनि धेरै अगाडि बढाएको थियौँ। त्यसले गर्दा अब यस्ता कुरा अहिले आएर विद्यार्थी सङ्गठनले रोकिदिन्छ। हेर्नुहोस्, सेमिस्टर सिस्टमको भर्ना बन्द गर्छन्। त्यो भने के हो भने एनुअलमा भर्ना हुने, कलेजमा नजान्ने, वर्षमा एकचोटि जाँच हुन्छ, त्यहाँ चोरचार गर्ने, अर्कालाई लेखाउने अनि पास गर्ने उद्धत छ। अनि त्यसमा जम्मै विद्यार्थी होमा हो मिलाएर हिँडेका छन्। अनि कहाँबाट क्वालिटी दिन्छ? विश्वविद्यालयले त योजना ल्याएको छ त।
भनेपछि अहिले विद्यार्थीहरूको व्यावहारिक शिक्षा भने पनि यो चाहिँ उनीहरूको भनाइ मात्रै हो, यसलाई चाहिँ स्वीकार गर्दैनन्।
यिनले व्यवहारिक शिक्षा भनेको आफैलाई केही थाहा छैन भनिदिएका छन्। व्यवहारिक शिक्षा भने त जसले शिक्षा प्राप्त गर्छ त्यो चाहिँ व्यवहारिक हुनैपर्छ। शिक्षा व्यवहारिक होइन, पढेपछि मान्छे व्यवहारिक हुने हो। पढे मान्छे त व्यवहारिकै छ त, गफ गरेर नि खान्छ, खै त पढ्या, पढ्नु ओर्नु छैन। अनि त्यसपछि चोरेर पास गरेको छ, जाँच भाँडेको छ, अर्कालाई जाँच दिन लागेको छ, अनि तिनैका कुरा ठुला बिकेर हुन्छ। त्यो त विश्वविद्यालयमा व्यथिति छ, व्यथिति छैन मैले भन्दिनँ, तर त्यो व्यथितिमा पनि गर्नेहरूले गर्न सक्छन्। अहिले मेडिकल शिक्षामा व्यथिति छ, तर व्यथितिका बावजुद पनि गर्नेहरूले राम्रो गरेका छन्। गर्न पर्यो नि, मनदेखि गर्न पर्यो। त्यो गरे खै हो, त्यो गरेको छैन। त्यसकारण विश्वविद्यालयले बेरोजगार उत्पादन गर्ने कारखाना भन्ने कुरा त म झुक्केर पनि कहिले भनिनँ र त्यो हुँदा पनि होइन। विश्वविद्यालयले जनशक्ति निर्माण गर्ने हो, तर त्यो जनशक्तिले रोजगारी क्रिएट त इन्टरप्रेनरसिप त आफै गर्न सक्छ नि। आज हामी राज्यले उदारीकरणको नीति ल्याएको छ, सहकारीकरणको नीति ल्याएको छ, सार्वजनिकको नीति छ। जब हामी 3 खम्बे अर्थतन्त्रको कुरा गर्छौँ भने इन्टरप्रेनरसिप गर्न जम्मैका जम्मैलाई खुला छ। इन्टरप्रेनरसिपको लागि चाहिँ पैसा छैन भन्यो भने आज सफ्ट लोनको कुरा छ, युवा लक्षित कार्यक्रमहरू छन्, युवा लक्षित किसानका लागि कार्यक्रमहरू छन्। यति धेरै कार्यक्रममा त क्षमता भए मान्छेले त हात हाल्नु पर्यो नि, खै कहाँ हाले? आज प्याट लगायतका थुप्रै संस्थाबाट यी सेलिब्रेटीहरूले करोड करोड पैसा ल्याएर खाएर खै तिनका बङ्गुर कारखाना, तिनका बङ्गुर फ्याक्ट्री, तिनका कुरिलो खेती, तिनका चाहिँ ती सारा कुरा खण्डहर भएको छन्। खोज्नुहोस् न तपाईँहरूले, यी जम्मै गफ गरेर खाने थलो हो। त्यस कारण राज्यले यत्रो ठुलो बजेट त्यतातिर लगानी गर्यो, अनि खै भएको? अनि त्यसपछि त्यो त दिमाग भएको मान्छेले त गरिहाल्छ नि, ठगेर खाने मोटिभ भएपछि केही पनि हुँदैन। अर्को कुरा राज्यको औद्योगिकरणको नीति राज्यको आज छैन, किनभने औद्योगिकरणको लागि सबभन्दा पहिले चाहिन्छ पूर्वाधार, अर्को चाहिन्छ ऊर्जा। यी दुईटै कुरा हामी हप्तामा 72 घन्टासम्म लोड सेडिङमा, 80 घन्टासम्म लोड सेडिङमा बस्छौँ, ऊर्जाको अभाव छ। पूर्वाधारको हिसाबले भर्खरै हामीले त्यही 2051 सालको नेकपा एमालेको सरकारले आफ्नो गाउँ आफै बनाऊ भन्यो र पहिला नीति राजधानीबाट बाटो खन्दै गाउँतिर जाने थियो। नेकपा एमालेको सरकारले त्यसलाई रिभर्स गरिदियो र हाम्रो गाउँबाट बाटो खनेर सहर र सदरमुकाम जोड्नुपर्छ भनेर उता गाउँबाट बाटो खनेर आज अलिअलि बाटोको सञ्जाल बन्या हो। त्यसकारण अझ कालोपत्रे भएको सडक कति छ र यो हालत छ। त्यसले गर्दा जब पूर्वाधारको विकास छैन, जब ऊर्जाको सङ्कट छ भने यस्तो ठाउँमा औद्योगिकरणको गुन्जाइस हुँदैन। 60% भन्दा धेरै जनसङ्ख्या चाहिँ कृषिमा, निर्वाहमुखी कृषिमा आधारित छ भने त्यो कृषिले रोजगारी दिँदै दिँदैन। त्यो निर्वाहमुखी हो भने त आफ्नो फ्यामिली फार्मिङको इङ्गेजमेन्ट मात्रै हो। जस्तो हाम्रो परिवार किसान हो, तर त्यो सिजनमा अर्मा परमा बाहेक चाहिँ केही पनि रोजगारी दिँदैन, किनकि हामी अर्मा परमा गर्छौँ, त्यो निर्वाहमुखी कृषि हो। जब
आधुनिकीकरण
कृषिमा 10% जनशक्ति लाउने र अरू बाँकी चाहिँ जनशक्ति चाहिँ सेवाको उद्योगमा एउटा सर्भिस इन्डस्ट्रीतिर लायौँ भने, रिफाइनरी इन्डस्ट्रीतिर लायौँ भने बल्ल हाम्रो जीवन सजिलो हुने, सहज हुने कुरा गर्न हुनसक्छ। जस्तो हामीले 60% भने त एउटा मकैको दाना रोपेर त्यही मकैको दाना फलाएर त्यसलाई धुलो बनाएर पकाएर खानेसम्मको हाम्रो लाइफस्टाइल हो। यस्तो हाम्रो सिस्टम यो हो। अनि यसले त केही पनि रोजगारी सिर्जना गर्दैन। अब यही काम गर्न हामी पढ लेखा मान्छे जाँदैनौँ, अनि त्यसपछि रोजगार बेरोजगार भएर नभएर को हुन्छ त? अर्को कुराखेरि हाम्रो चाहिँ फ्यामिली फार्मिङमा जग्गाहरू यसरी सानो सानो टुक्रामा खण्डित खण्डित भएको छ कि हामीले ठुलो साइजमा फार्म हाउसहरू पनि चलाउन सक्दैनौँ, किनभने हामी सबै व्यक्तिको नाममा लाल पूर्जा सानो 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 टुक्रा छ, जग्गा हाम्रो जमिनहरू खण्डित छ। त्यसकारण यसमा चाहिँ ठुलो मास स्केलमा फार्मिङ पनि हुन सक्दैन। त्यसकारण तपाईँले कृषिलाई आधुनिकीकरणको कुरा गर्नुहुन्छ नि, आधुनिकीकरण मात्रै होइन, आजको ल्यान्डको अनरसिपको प्याटर्न पनि चेन्ज गर्नुपर्छ। आज सबै मान्छे जसले ल्यान्डलाई उपयोग नै गर्दैन त्यसको ल्यान्ड त्यसको नाममा हुनु हुँदैन भन्छु म। मान्छेलाई एउटा घर एउटा घडेरी हुनुपर्छ, किनभने त्यहाँ सम्पत्तिको हक हो। बाँकी जसले कृषि योग्य जमिनमा जहाँ कृषि उपज उसले लगाउँदैन त्यो जग्गा चाहिँ उसको हुनु हुँदैन। र अर्को कुराखेरि के छ भने हिजो बुवा हजुरबा र तपाईँको 4-5 पुस्ताको जमिन आज 3-4 पुस्ता पछाडि चाहिँ त्यो मुलुकी ऐनको जग्गा पजनीको महलमा छ कि रु 10 तिरी जहिलेसुकै नामसारी गर्न पाइन्छ। यस्तो यो मुलुकी ऐन पनि संशोधन गर्न पर्यो। हिजोका हजुरबा बराजुका जग्गाहरू आज जहाँ बजारीकरण हुँदैछ, जहाँ सहर बन्दैछ, त्यहाँ नातिहरूले त्यस्तो जग्गाहरूलाई नामसारी गरेर खाँदैछन्। त्यो पनि उसले जब त्यो जग्गै कमाउँदैन भने त्यसलाई किन दिने? त्यसकारण त्यसलाई चाहिँ कडा कर लाउनुपर्छ, 75% कर लाएर नामसारी गर्ने व्यवस्था गर्नुपर्छ, तब मात्रै हुन्छ। त्यसैले हाम्रो कुनै एक क्षेत्रलाई मात्रै सुधारेर हुँदैन। शिक्षामा सुधार्ने हो भने एजुकेसनको युनिभर्सिटीको शिक्षा सुधार्नु पर्यो। त्यो शिक्षा सुधार्न सबैभन्दा पहिले मास्टर सुधार्न पर्यो। मास्टर सुधार्नलाई एजुकेसन फ्याकल्टी सुधार्न पर्यो, अनि त्यो एजुकेसन फ्याकल्टी विश्वविद्यालयले दिन पर्यो। यी अहिले यी तमाम यस्ता यो तपाईँको एउटा साना रेजिडेन्सियल घरमा छाप्रामा चलाएका विश्वविद्यालयले यो केही पनि गर्न सक्दैनन्, टियुले नै गर्ने हो यो जम्मै गर्ने। अनि अर्को कुरा चाहिँ ती शिक्षकले बल्ल राम्रो जनशक्ति दिने कुरा गर्न सक्छन्। अर्को कुरा अहिलेको ल्यान्डको अनरसिपको प्याटर्न चेन्ज नगरिकन हामी कृषिमा आधुनिकीकरण गरे पनि केही पनि गर्न सक्दैनौँ। कृषिमा युवा लक्षित भनेर महिला लक्षित भनेर जे जति कार्यक्रम गरे पनि त्यो जम्मा जम्मी त्यो कागज मिलाएर खाने ठगी बाहेक अर्को हुँदैन। त्यो लक्षित समुदायमा पुग्दै पुग्दैन। त्यहाँ यो सरकारले चाहिँ यो किसानहरूले जोत्ने यो गर्ने उसलाई चाहिँ ट्र्याक्टरहरूको लागि भन्सार छुट दिएको थियो। यस्ता भन्सार छुटबाट ट्र्याक्टर ल्याएर बेचेर खाने मान्छे हिजो सामान्य मान्छे आज खरबपति भएर उसले चाहिँ हेलिकप्टरबाट पुष्पवृष्टि बनाएर छोरीको बिहा गर्ने हैसियत बनाउँछ। त्यस्तो पैसा कहाँबाट आयो? राज्यले छानबिन गर्नु परेन? त्यो ट्र्याक्टर बेच्ने व्यवसायीले उता छुटको पैसा चाहिँ राज्यबाट कर छुट ल्यायो, उता लगेर करसहित लगायो। एउटा ट्र्याक्टर बेच्दा उसले छुट लिएको पैसा र नाफा जोडेर एउटा मान्छे 3 वर्षमा अरबपति बन्छ। अनि त्यो नियमन त्यसमा चाहिँ नीति निर्माणका तहका सबै मान्छे मिलेका छन्। अनि यो प्याटर्न चेन्ज नगरिकन पनि हुँदैन। जस्तो युवा स्वरोजगारको कुरा छ, यो पनि लुटी खाने भाँडो भएको छ, त्यसमा पनि स्पष्ट कार्यक्रम बिना यो पनि काम लाग्दैन। त्यसकारण यी सबै कुराका लागि हाम्रो सबैभन्दा पहिले एटिच्युड
भनेपछि सबै क्षेत्रमा यस्तै समस्या छ।
छ नि। यही समस्या भएर त कुन चाहिँ यस्तो क्षेत्र होस् जहाँ चाहिँ चलिरहेको होस् निर्वाह। अनि मलाई त यो धेरै कुरा थाहा थिएन। यो प्राइभेट बिजनेस फर्महरू चलाउनेहरूले करको तिर्ने सन्दर्भको लागि एउटा ब्यालेन्स सिट बनाउँदो रहेछ, अनि त्यसपछि ब्याङ्किङ कारोबारको लागि ऋण लिनको लागि धितो राख्नको लागि अर्को ब्यालेन्स सिट बनाउँदो रहेछ। त्यो सिधै कर छली होइन र?
त्यसकारण राष्ट्र ब्याङ्कले अहिले भर्खर त्यो कर र अर्को दुईटा ब्यालेन्स सिट गराउन नपाउने भनेर राष्ट्र ब्याङ्कले एउटा पोलिसी भर्खरै जारी गरेको छ नीति, अब यो संशोधन गर्न लागिरहेछन्। त्यसकारण यस्ता जम्मै ठाउँमा ठग्ने, काम नगर्ने, टाठाबाठाले लुटेर खाने, ठगेर खाने, ढाँटेर खाने, गुनासा गर्ने र तिनै मध्यम वर्गका मान्छेहरूलाई मिडियाले पनि सुन्ने अनि त्यसैले जनमत बनाएछ। तर आज गरी खाने ठुलो पङ्क्ति जो मिडियामा आउँदैन त्यो पनि छ। त्यसैले यो आजको हाम्रो मुलुक, हाम्रो सरकार, हाम्रो राष्ट्र चलेको फेरि ती जो मिडियामा आउँदैनन्, जो यो मध्यम वर्गभन्दा अझ तल पिँधमा छन्, तिनले श्रम गरि नै रहेका छन् र आजको हाम्रो अर्थतन्त्र धानिरहेछन्।
अन्त्यमा हामी अब धेरै लामो पनि भइसक्यो कुराकानी, यति धेरै समस्या रहेछन् यो क्षेत्रमा छन् होइन। यो अवस्थामा चाहिँ अब विद्यार्थी राजनीति हुँदै यहाँ चाहिँ अब देशकै राजनीतिमा लागिराख्नु भएको छ, कसरी अगाडि बढ्ने योजना छ यहाँ?
मेरो व्यक्तिगत होइन, व्यक्तिगत त यी व्यथितिहरूका बारेमा थाहा पाउने, यिनका बारेमा बोल्ने, जनमत बनाउने, खबरदारी गर्ने, सकिन्छ भने खराब कानुन संशोधन गर्ने, राज्यको नीति परिवर्तन गर्ने, हामी व्यवस्थै परिवर्तनका लागि लागौँ।
हजुर,
यही हो काम। व्यवस्था त परिवर्तन भयो, समाज फेर्नुपर्छ, आजको अन्यायपूर्ण समाजको ठाउँमा न्यायपूर्ण समाज बनाउनुपर्छ भनेर लाग्यो। यो अभियानमा त लागि नै रहन्छ, लागेकै छु जहाँ जति सक्छु। यो फेरि व्यक्ति आफू क्रियाशील हुने हो। यो अभियानमा त ठुलो पङ्क्ति, एउटा ठुलो जनमत चाहिन्छ, त्यो बनाउँदै हिँड्ने हो, त्यो कामका लागि लागिरहेको छु।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
धेरै कुरा भने, अब श्रृङ्खलाबद्धभन्दा विशृङ्खलित ढङ्गले भनेको छु, किनभने कुनै यस्तो ठाउँ छैन जहाँ चाहिँ समस्या रहित होस्। तर कुराहरू मध्यम वर्गका, उच्च वर्गका मान्छेका कुरा सुनिन्छन् र ती ठगी गर्ने, राज्यलाई ठग्ने चुस्ने, जनतालाई ठग्ने चुस्ने यस्तै मान्छेहरूको आवाज त्यहाँ बोलिरहेछन्, तिनैले नेगेटिभ जनमत बनाइरहेछन्। तर समाजमा अघि पनि मैले भने, समाजमा गरिखाने मान्छेहरू छन् जसको आवाज बाहिर आउँदैन, तिनले आजको समाजलाई, आजको हाम्रो अर्थतन्त्रलाई जिउँदो राखेका छन्, चलायमान बनाएका छन्। तर एकचोटि हामी सबै यो कुरालाई हामी यदि विचार गर्छौँ भने हामी कुन मान्छेहरूको पङ्क्तिमा पर्छौँ? मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्ने पङ्क्ति हो कि ठगेर ढाँटेर खाने पङ्क्ति हो? एकपटक हामी सबैले विचार गरौँ। म चाहिँ मुलुकको अर्थतन्त्रलाई ड्राइभ गर्ने पङ्क्तिमा बसौँ भन्न चाहन्छु र इमान्दार बनाउँ, एटलिस्ट आफै इमान्दार एकपटक बनाउँ न। सबै मान्छे इमान्दार बन्यौँ बनेर अगाडि बढ्यौँ, हाम्रा अभियान चलायौँ भने मुलुक किन बन्दैन र? समृद्ध मुलुक बन्ने भने गफ गरेर होइन, साँच्चै कर्म गऱ्यौँ, इमान्दारितापूर्वक भन्यौँ भने त यो सम्भव कुरा हो। दुनियाँले गरेकै कुरा हो, भएकै कुरा हो, हाम्रै आँखा अगाडि दुनियाँको मानचित्रमा हामी देखेकै कुरा छन्। त्यसकारण असम्भव कुरा केही छैन। तर हामी इमान्दार भएनौँ, ठगठाग गऱ्यौँ, छलकपट गऱ्यौँ, छली मात्रै गर्न खोज्यौँ भनी त कसरी बन्ला र? त्यही भएर म चाहिँ एकपटक हामी इमान्दार बनौँ, प्रत्येक नागरिक इमान्दार बनौँ, कम्तीमा आफैप्रति इमान्दार बनौँ। कसैले प्रश्न सोध्दैन, थाहा छैन होला, तर आफैले आफैलाई सोधेर केही गर्न कोसिस।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो अनेरा सोभिउकी पूर्व अध्यक्ष एवं एमाले नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्री। उहाँसँग हामीले विद्यार्थी आन्दोलन र अहिलेको वर्तमान नेपाली राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अहिलेलाई भने सहकर्मी ध्रुव जोशीका साथमा म पुष्पा केसी बिदा हुन्छु। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।